संसदभित्र गाना गाएका छन्, गीत गाएका छन्, कविता भनेका छन्, लोरी सुनेका छन्। थुक्क मर्नु पर्ने यिनीहरू त के मर्नु पर्ने, कस्ता नालायकहरू के हाम्रा देशका नेताहरू मरेकै स्यालै रहेछन् के। नमस्ते नमस्ते सम्पूर्ण देश विदेश रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा 10 औँला जोडेर मेरो नमस्ते। यो नेपालको व्यथिति हेर्दा नबोली नि सकिँदैन, बोलौँ भने पनि कसैले केही सुन्ने नि होइनन्, गाली मात्रै खाने हो होइन। तर के गर्नु, मनले मान्दैन, बोलौँ बोलौँ जस्तो लाग्छ है। अहिले जुन नेपालमा प्रकृतिले प्रत्येक दिएको यो चोट, जो बाढी, पहिरो, खोला नालाहरू बाट धनजनको भयङ्कर क्षति बनेको छ, क्षति भएको छ, क्षति पुगेको छ। नेपाली जनताहरू मरेका छन्, कति बगेका छन् जिउँदै, कति खोलाले बगाएर लगेछ, कतिका घर बगाएको छ, कतिका गाईबस्तु, कोहीको बस्ने ठाउँ छैन, रोएर सडकमा बसेका छन् बासहरू होइन। के भन्नु, अरू शब्द के छ र? भगवानले रक्षा गरून्। र तपाईँ हामी चाहिँ अलिकति बुद्धि पुर्याउनु पर्ने भयो। मेन भनेको जनताले बुद्धि पुर्याउनु पर्यो। जो तपाईँ हामी जस्ता व्यक्तिले भोट हानेर ल्याप्चे लगाएर त्यो ठाउँमा पुर्याएका छौँ र त्यो ठाउँमा पुर्याएर पनि हाम्रै खुन र पसिना बगाएर तिनीहरूलाई पालेका छौँ। तिनीहरूको चर्तीकला, तिनीहरूको नाटक र नौटङ्की हेर्दाखेरि साँच्चै रिसको आवेगमा आउनु भने AK-47 आउनु भने दुई चारवटा लिएर डुडु पार्नु जस्तो लाग्छ कि डुडु। जनता मरेका छन्, खोला नालाले घर बगाएको छ, खाना पाएका छैनन्, धनजनको यत्रो क्षति भएछ। संसदभित्र गाना गाएका छन्, गीत गाएका छन्, कविता भनेका छन्, लोरी सुनेका छन्। थुक्क मर्नु पर्ने यिनीहरू त के मर्नु पर्ने, कस्ता नालायकहरू के हाम्रा देशका नेताहरू मरेकै स्यालै रहेछन् कि। कमसेकम देश दुखेको छ, जनताको छाती चर्केको छ, त्यो आफूले जितेका ठाउँमा त जाउन्, अन्त नगए नि। यो समय भनेको कविता लेख्ने, कविता वाचन गर्ने, गीत गाउने, एकले अर्कालाई सत्य शराब गर्ने होइन नि। यो ठाउँ भनेको जनता, यो समय भनेको जनताको सुख दुःखमा गएर साथ सहयोग गर्नुपर्ने हो। त्यहाँ हामीले पठाएको, मैले पठाएको, हामी म जस्ता लाखौँ 70-80 हजार व्यक्तिले पठाएको रिमिटेन्स र 2-2.5 करोडले तिरेको ट्याक्सले तिनीहरूको भुँडी फुटाएका छन्, परिवार पालेका छन्, गाडी चढेका छन्, सुटबुट लाएका छन्। तर जनता मर्दाखेरि कविता र गीत गाएर हिँडेका छन् पापी अपराधीहरू। यी जनताका आँसुले यिनीहरूलाई बगाउँदो नि रहन्छ। यस्तै पापी चाहिँ बाँच्दा रहेछन्, यस्तै पापी चाहिँ लाई सुख हुँदो रहेछ। सत्ता, पद, पैसा, स्वार्थ भन्दा यिनीहरूको केही छ? नेपालको नेताहरूको केही छ? तपाईँले देख्नुभएको छ? यो देश दुखेकालाई देश देशमा गएर, ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर, जिल्ला जिल्ला गएर साथ सहयोग गर्नुपर्ने हो। नभए पनि आफूले जितेको ठाउँमा गएर चाहिँ दुःख सुख जनतासँग साथ दिने हो। काठमाडौँ बसेर रालसिंहान काटेर उठ्नसम्म नसक्ने गरी राजनीति गर्छु भनेर आफ्नो स्वार्थलाई गर्छन्। अनि दो दोवटा किडनी फेल गरेर बाँचेर पनि लङ्ग्राङ र तङ्ग्राङ अरूले पक्रिँदै हिँडेर उनीहरूलाई हामीले पाल्नुपर्ने। जनताको दुःख सुखमा यिनीहरूले साथ दिनु हुँदैन, यिनीहरूले देश र जनतालाई कङ्गाल बनाएका छन्। यिनीहरू देश र जनताका भार भएका छन्।
नेपालमा यही केपी ओली, केही प्रचण्ड, यही माधव, यही शेरबहादुर, यिनै मात्रै नेपालमा बुद्धिजीवी, ज्ञानी, बुझकी र राजनीति गर्ने भएछन्, अरू कोही छैनन्, अरू कोही जन्मेनन्। किन यस्तो साह्रो जनताहरू पनि मरिहत्ते गर्छौँ कि? यिनीहरूलाई हामीले पाल्नु परेको छ। यिनीहरूलाई हामीहरूले यिनीहरूलाई मात्रै होइन कि परिवारलाई नै, यिनीहरूको शाखा सन्तान नाता गोता, पानी खानादेखि लिएर बिजुली, पत्रिका पढ्न, गाडी चढ्न, सुरक्षा कार्ड, उपचार खर्च, स्वास्थ्यमा सबै यिनीहरूलाई बेहोर्नु परेको छ। अनि उनीहरूको स्वार्थका लागि अनि भ्रष्टाचार गरेका छन्, देशद्रोही गरेका छन्, मानव बेचबिखान गरेका छन्, हरेक उनीहरूको स्वार्थ भएर नि राजनीतिमा खेल खेले अनि पदमा पुगे, अनि यो भने त्यो भने हामी जनतालाई मूर्ख बनाए, हामी जनता ताली पिटेर हिँडेका छौँ। कस्तो लाग्छ तपाईँहरूले? जनता रोइरहेछन्, जनता मरिरहेछन्, खोला नालाले बगाएर लास निकाल्न पाएका छैनन्, घर छैन, बस्न खान पाएका छैनन्। यो टाइम जुवारी खेल्ने हो? संसदै बन्द गरेर सांसदहरू गाउँ पहाडमा जानुपर्ने हो कि यो टाइम? जनता र देशभन्दा ठुलो यिनीहरू हुन्। अनि यिनीहरूका यी के अरे देउपा, ओली, प्रचण्ड, माधव, के अरे यिनीहरूका क्लब, यो फ्यामिली क्लब भन्छु, यो राजनीतिक दल होइन, फ्यामिली क्लबका अरू एसमेनहरू, भरौटे आसे पासेहरू मालिकलाई बचाउन अनि एकलाई अर्काले घोचपेच गर्न, एकले अर्कालाई लडाउन, एकले अर्कालाई गाली गर्न, अनि यो भन्दा अर्को जानेका छन्। जनताको विषयमा, आर्थिकको विषयमा, स्वास्थ्यको विषयमा, देशको विषयमा यत्रो जनता युवाहरू बाहिर बसे, एक दिन यिनीहरूको छलफल हुन्छ, एक दिन यिनीहरूको मिटिङ हुन्छ। कसलाई प्रधानमन्त्री बनाउने, कुन सप्ताहमा जाने, कसलाई लडाउने, त प्रधानमन्त्री म कसलाई मन्त्री बनाउने, कुन चाहिँ पार्टीको प्रधानमन्त्री जाने भन्ने यिनीहरूको खेल भएको छ? कहीँ देख्नुभएको छ? अनि हामी जनता त यिनीहरूलाई जतिखेरै पुजेर, यिनीहरूलाई जतिखेरै पुजेर यो आउने 84मा 84 के अरे भनेर हिँडेका छन् नि, 84मा सबैले लोपा खुवाइदिनु पर्छ जनताहरू, आफै ज्ञानी र बुझकी हुनुपर्छ कि। यो अतिबड चार भयो कि अतिबड चार। यो जनताले किन यस्तो गर्छन्? काहीँ एउटा देशमा नेतालाई ड्रममा हालेर कुट्दै थिए, त्यो मात्रै होइन कि ड्रममा हालेर गु खुवाएर तेर्स्याउनु पर्ने भयो क्या यिनीहरूले। सप्ताह उनीहरूको आफ्नो केही पर्न जोगाउन। अहिले एउटा हिजो एउटा रवि लामिछानेले बोलेको कुरा चाहिँ एकदम राम्रो सही लाग्यो, त्यो बोल्दै गरेर देखिरहेको थिएँ। हो त्यसरी बोलेर गर्नु पनि पर्छ। यो सप्ताह परिवर्तन हप्तै पछि महिनै पछि किन गर्छन्? उनीहरूको स्वार्थका लागि। उनीहरू मन्त्री बनिन, प्रधानमन्त्री बनिन, जनता लागि होइन। मुखले बाहिर चाहिँ जनताका लागि, यसका लागि हामी यो गर्छौँ, मैयौँ भनेर जनतालाई गर्छु भनेर गएकाहरूको देख्नु हो चाल कस्तो छ। गएपछि 10 वर्ष जनयुद्ध लडेरसम्म जनताका लागि के भयो त, के गरे त लुहेर त? कतिचोटि 3-4 चोटि प्रधानमन्त्री भयो, 5 पल्ट प्रधानमन्त्री देउपा भइसक्यो, के गरे? ओली 2 पल्ट भइसक्यो, के गरे? अरे यार, गर्नेले एक महिना टाइम लाग्दैन देश परिवर्तन जनताको सुख दिनका लागि गर्ने छ भन्दा। कहाँबाट पैसा धुतौँ, कसरी भ्रष्टाचार गरौँ, कसरी आफ्ना मान्छेलाई पदमा ल्याउँ, कसरी आफ्ना मान्छे पार्टी सुदृढीकरण गरौँ, कसरी हिरो बनौँ, कसरी सभापति बनौँ, कसरी प्रधानमन्त्री बनौँ, कसरी राष्ट्रपति बनौँ भन्ने भन्दा यो भन्दा यिनीहरूको नेताको अहिलेको केही छैन। यी राजनीतिक दल भन्दा नि यी फ्यामिली क्लब बनेकाहरू एउटालाई राम्रो गर्छन् कि भनौँ छैन। रविलाई कतिले आश गरे, लाखौं 2 करोड जनतालाई आश गरे, रवि गएर ती विलय भए। अब बालेन हर्कलाई कतिले आश गरेका छन्, उनीहरूको चाल हेर्दा I'm the स्टेटमा छ। यो देशलाई पार लाउने, देशलाई विकास गर्ने, जनतालाई सुखी दिने नेता को जन्मेर आउँछ? हामीले बाउ बाजेले नि यतिकै दुःख पायौँ, पिता पुर्खाहरूले लाखौं वर्षदेखि यति दुःख, आज हामी यतिकै दुःख पाएका छौँ।
अनि कोही धरानतिर कोही जातीयता कुरा लिएर कुदिरहेछन्, कोही व्यक्तिगत कुरा। धेरै नेपालमा अहिले जातीयता व्यक्ति पार्टी बनेरै सत्यनाश गरे। नेपाली नेपाली लडाउन बोल्न पाइन्छ, जो नागरिकका भए पनि सत्य, इमान्दार र सभ्य भाषाले आफ्ना कुरा प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, मन्त्री, चाहे मेयर हुन्, जो सुकैलाई नै राख्न पाइन्छ। तर आफ्ना कुरा राखो भन्दैमा पुलिसलाई लछार र पछार लागेर पठाउने। अनि त्यहाँका म धरानका भाइ बहिनी दिदी आमा बुवाहरूप्रति विनम्र अनुरोध गर्छु, पूर्वका भाइ बहिनी आमा बुवाप्रति विनम्र अनुरोध छ, म पनि तेह्रथुमै हुँ। हामी व्यक्तिवादी होइन, हामी जातिवादी होइन, हामी देशवादी, जनतावादी, ठाउँवादी हुनुपर्छ। सबै जनताको बोल्ने अधिकार सुनिश्चित गर्न सक्नुपर्छ, छ बाँच्ने अधिकार पाउनुपर्छ। तपाईहरु हावाका तालमा देश विदेशमा एउटा त्यो बहिनीले के बोलिने त गल्ती होला, गल्ती भए कानुनी कारबाही हर्कसँग मेयर साहबले गर्नुपर्छ। तर सबै भएर गाली गर्ने पूर्वलाई अहिले धेरैले सबभन्दा सक्षम, इमान्दार, सत्य, सभ्य भनेर चिन्छन्। हामी पूर्वकालाई सबै नेपालीलाई चिन्छ, तर अझ पूर्वकालाई चाहिँ त्यो तरिकाले चिन्छ। तर तपाईँहरूको हिजोको एउटा सम्झना धमालाले बोलेको कुरालाई तपाईँहरूले जे जे कुरा बोल्नु भएको छ, जे जे कुराहरू आएर तपाईँहरू तमास गर्नुहुन्छ, तपाईँहरू अहिलेको 17औं युगको ढुङ्गे युगमै हुनुहुँदो रहेछ अझै नि भन्ने प्रमाणित गर्छ। या जातीयता कुरा गरेर नभन्नु होला, तपाईँहरूले गरेका कुरा हो। त्यहाँ अरू कोही थियो हर्क थिएनन् भने तपाईँले यसरी त्यो बहिनीलाई झगडा गर्न आइपुग्नुहुन्थ्यो? त्यो जातीयता हेरेर कराउनु हुँदैछ तपाईँहरू। सभ्य हुनुहोस्, गल्ती गरेको छ भने गल्ती होला त्यहाँ बहिनीको नि कारबाही गर्नुपर्छ, कानुन छ। तपाईँहरू देश विदेशमा अनि मुख छोडेर अनि गाली गरेर आमा चकाडी र बाउ चकाडी भनेर तपाईँको परिचय दिन्छ? तपाईँले खोज्नुभएको धरान त्यसरी बनिन्छ? तपाईँले खोज्नुभएको नेता त्यसरी जन्मिन्छन्? जनजाति भाइ बहिनी आमा बुवालाई यो जाति कुरा नगर नभन्नु, फेरि एकदमै त्यो यथार्थ धरातललाई त्यसै त बोल्न राम्रो नजान्ने अनि असभ्य बोल्ने, छाडा शब्दहरू बोल्ने, तमास गर्ने भनेर चाहिँ मान्छेहरू भन्छन् भने तपाईँले यो प्रस्तुत गरिदिनु भएको? विदेशमा युके अमेरिका बसेका छन्, युरोप अमेरिका खाडीमा बसेका छन् भाइ बहिनी, त्यस्ता पढेलेखा छन्, मुख छोडेर गाली गरेका छन् एउटी चेलीलाई, कहाँ चाहिँ हर्कलाई गरेर ज्यान मारे जस्तो गरेर। अनि धरानका चेलीबेटी आयो त लर्को लागेर हे तँलाई सम्झना धमालले त त्यहाँ त बा केही थियो कि धरानका लागि गलत गरे ठाउँमा धरानको केही देखाइदिएर हामीलाई सतर्क बनाएर धरानलाई शुद्ध बनाउन खोजेका हुन् कि, त्यो खोज्नुहुन्न तपाईँहरू? चेलीबेटी आएर देह व्यापार गर्थे अरे, कहाँ हो? जानुहोस् इटरी, विराटनगर, धरान, कहाँ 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 कहाँ, पोखरा, कता कता खोज्नुहोस्, खोज्नुपर्छ हो कि होइन भनेर। यो धरानलाई, यो इटरीलाई, यो विराटनगरलाई अथवा यो काठमाडौँ, यो के अरे पोखरालाई, एनी वानले कुनै पनि सिटीमा भयो भने बा हो कि खोज्नुपर्छ मेयर साहब। यो कुरो होइन भने पत्ता लगाएर चाहिँ कारबाही गर्नुपर्छ उसलाई, नभए भने हाम्रो धरानभित्र कुनै गलत भएको छ कि क्या हो, तपाईँ किन चुप लाएर बस्नुहुन्छ भनेर खबरदारी गर्नुपर्नेमा हाम्रो धरानलाई त देह व्यापार भन्ने, लाख तँलाई पखै आमा चकाडी बाउ चकाडी भनेर देश विदेशमा कुर्लिरहेछन्। तपाईँहरूको यो अघि भने जातीय कुरा गरौँ नभन्नु, मुनि पूर्वको हुँ, पूर्वमा बसेको, राईलिम्बुबाटै आँगनमा हुर्किएको, उनीहरूकै काखमा हुर्केको, म राम्ररी जान्दछु। तपाईँहरू एक गिलास रक्सी खाएपछि छाडा तथा नाम सबैलाई भन्दिनँ, अनि मुखमा आयो अलिकति रिस उठ्यो छाडा तथा नाम बोल्नुहुन्छ 17औं शताब्दीमा पुराना बुवा आमाहरू। अहिले आएर पनि त्यही स्थिति अहिलेको परिवेशमा देखाउनु भयो। सुध्रिनुहोस्, सक्षम हुनुहोस्। त्यही भएर यो देशको नेतृत्व गर्न पनि यी हाम्रा क्षेत्री बाहुन ठुला जात हुँ भन्नेले चाहिँ हेपेर राखेका, दबाएर राखेका यो जनजातिलाई तपाईँहरूको यो बेउराको कारणले पनि, यो भाषाको कारणले पनि, यो आदतको कारणले पनि, जातिको कारणले पनि।
यहाँ जनजाति जातीय कुरा गर्नु नभन्नु, मैले यथार्थमा हिँड। त्यहाँ हर्क सङ्पार आज मेयर थिएनन् भने तपाईहरू जनजाति जो राई लिम्बूहरू हुनुहुन्छ अथवा कोही देश विदेशबाट कस्तो गाली गर्नुभएको छ एउटा चेलीलाई, त्यो बोल्नुहुन्थ्यो तपाईँहरू? बोल्नुहुन्थ्यो? मर्दे मर्दे गोरु बोल्थ्यो, गाई बोल्थ्यो होला, तिमीहरू बोल्ने थिएन। तर आज जातीयतामा लागेर एउटी चेलीलाई गाली गर्नुहुन्छ। हो गलत छ होला, धमाला गलत छैन भन्दिनँ सबजनाको, कानुन कारबाही गर्नुपर्छ। हर्क सङ्पार मेयर हुन्, गलत छ भने उसले यार मेयरको अघि पछि लागेर एउटालाई के अरे खेदेर मार्नु, कुनैले एउटा केही भन्यो भने त एउटा बाटो पो देखाउन खोजेको कि हो कि त्यहाँ गलत छ कि भनेर एउटा राम्रो तरिकाले पो जाने हो त। अरे यार मेयरलाई गाली गर्छस्, हाम्रो भगवान्लाई? यही भएर हर्क नि बिग्रेका हुन् तिमीहरू जस्ताले, यही भएर बालन बिग्रेका नि, यही भएर रवि बिग्रेका, किनभने भक्ते हनुमानेको कारणले यी नेताहरू बिग्रेका हुन्। खबरदारी गर्नु भने सही बाटोमा नेताहरू आउँछन्, खबरदारी नगरेर चाकडी, गुलामी, भक्ते, दासी बनेर यिनीहरूले टाउकोमा टेकेका हुन् भन्न चाहन्छु। फेरि पनि धन्यवाद। नेताहरूलाई हामीले खबरदार गरौँ। यी नेताहरूलाई हामीले तिरेको ट्याक्सले उनीहरू मात्रै पालिएका छैनन्। आज देश 25 खर्ब रुपियाँमा ऋणमा डुबेको छ। तपाईँको छोरो जन्मिँदै, तपाईँको छोरी जन्मिँदै 83-84 हजार रुपियाँ टाउकामा ऋण बोकेका छन्। तर उनीहरू 10,000को पानी खान्छन्। गार्ड, भात पकाउने, भान्से सफा गर्ने, गाडी ड्राइभिङ गर्ने, गाडी सफा गर्ने देखि लिएर गार्ड ओगडी पछि अनि पत्रिका पढ्नेदेखि लगेर टेलिफोन बिलदेखि लिएर विदेशमा के अरे स्वास्थ्य चेकअप गर्नेसम्म यिनीहरूले खाएका छन्, दोहन गरेका छन्। केपी ओलीले 25-26 करोड रुपियाँ त स्वास्थ्यका लागि मात्र खर्च गरेका छन्। 14 वर्ष जेल बसे नि भनेर देशका लागि के भयो 14 वर्ष बसेर? मेरा बाउ पनि यस्तै दुःख र पीडामा रुनुहुन्थ्यो, मेरा हजुरबानी यस्तै हुनुहुन्थ्यो, मेरा कुप्री बानी यस्तै भएर रुनुभयो त आज मुनि यसै रोएको छु। तिमीहरूले 14 वर्ष परेर 10 वर्ष जनयुद्ध गरेर जिब्रो काटिएर के भयो हौ? मरेका स्यालो के भयो? लाज शरम पच्नु पर्ने यिनीहरूलाई, लाज लाग्नु पर्ने यिनीहरूलाई। अब त धरती पनि काम नलागो, धरती नै लजाइसक्यो तिमीहरूदेखि, मान्छे मात्रै होइन। शरम गर, शरम गर, अलिकति लाज गर, के लाज पचोस् के, शरम गर, जनता र देशका लागि काम गर। काठमाडौँ बसेर करोडौँको गाडीमा अघि पछि गाड लिएर उफ्रेर तङ्ग्रेर के अरे पार्टी चलाउँछु भनेर होइन, एउटा पर बसेर सल्लाह सुझाव दिने सल्लाहकार भएर बसेर राम्रो सक्षम व्यक्तिलाई चलाउनु दिया, देश चलाउनु दिया यार। देश जनता लुटिएका छन्, मरेका छन्, रोका छन्। पार्टी सुदृढीकरण र उनीहरू सत्तामा पुग्न र पार्टी क्या सङ्गठन गर्न अनि पद र पैसाका लागि, स्वार्थका लागि काठमाडौँ लडाइँ गरेका छन्। संसदभित्र कविता र गीत गाएर बसेका छन्, लाज पसेका नकचराहरू। सरी पनि भन्न चाहन्छु, यस्तो मैले यो अलिकति कडा भने होला, माफी चाहन्छु तपाईँहरूप्रति, किनभने मैले त्यो बगाउँदै गरेका मेरा आमा बुवा छोराछोरी दिदीबहिनी देखेको छु, घर बगिरहेछ, रोका छ, लाज छ, कसरी सहन सकिन्छ? उनीहरू उहाँ रमाएर चाहिँ करोडपति खरबपतिहरू काठमाडौँमा संसद भवनभित्र कविता र गीत गाएर बसेका छन्, एकले अर्कालाई झटारो हानेर। थुई, मेरो जिन्दगी नेपालमा म नेपाली भएर किन जन्मिन्छु जस्तो लाग्न थाल्यो। सरी, एकदम हामी माफी चाहन्छु हजुरलाई, एकदम मुटु पोलेर रुन मन लागेको छ मलाई।